हामी के सोच्छौँ भन्दा सबैभन्दा पहिले मेरा छोराछोरीलाई के एक्सपोजर दिने, यो देशमा मेरा छोराछोरीले के योगदान गर्छन् होइन, कहाँ दिने, कुन देशको सजिलै भिसा लाग्छ, त्यस्ता प्लेटफर्महरू खोजी खोजी पठाउने। अनि +2 गरिसकेपछि छोराछोरीलाई ल्याङ्ग्वेज, पिटिसी, आइएल्स अथवा के के हो, कुन देशमा के के चाहिन्छ त्यो गर्न कन्सल्टेन्सीतिर पठाउने। अनि हामी बाबुआमा दिपक भट्ट अथवा विकीजी अथवा लोकराजजी हाम्रा मेयर साथीभाइ छन् नि त चिनेका, ओ यो जग्गाको भ्यालुएसन अलिअलि बढाइदेऊ न भन्ने, जग्गाको भ्यालुएसन कि मूल्याङ्कन बढाउनु पर्छ। हरेक आर्थिक वर्षमा जग्गाको मूल्याङ्कन गरिन्छ, दर रेट तोकिन्छ जिल्लाको, जिल्लाभित्र पनि एरिया एरियामा जग्गाको दर रेट फरक फरक हुन्छ। छोराछोरीलाई कन्सल्टेन्सीतिर धाओ, अनि आफू चाहिँ जग्गाको इभ्यालुएसन दर रेट तोक्न हिँड्यो। त्यसपछि त्यो दर रेटको आधारमा हामी ब्याङ्कतिर जान्छौँ। फेरि अब कोल्याटरल राखेर ऋण निकाल्न पर्यो, अनि छोराछोरीको युनिभर्सिटीमा भिसा लाग्छ, पेइङमा, स्कलरसिपमा होइन। त्यहाँ बच्चाहरू जाने स्कलरसिपमा पढेर केही गरेर आउन होइन, त्यहाँ माइग्रेसनको लागि हो, सेटलमेन्टको लागि हो। र त्यो 18, 17, 20 वर्षको बच्चाको दिमागमा हामी हाम्रो पुस्ताको अभिभावकले के बोकाएर पठाएको छौँ भन्दा देशप्रतिको जिम्मेवारी होइन, यो देशमा भविष्य छैन, अन्तै तिम्रो भविष्य छ, हामीले पुस गरिरहेछौँ। अनि त्यो पुस गरिसकेपछि उसलाई पहिलो कुरा त तिम्रो करियर, तिम्रो सेटलमेन्ट, तिम्रो सर्टिफिकेट र तिमी जाँदाखेरिको ऋण सँगैतिर भनेर 20 वर्षको बच्चालाई यहाँबाट टिआइएबाट 20 जना मान्छे गएर बिदाई गरिरहेछौँ। रियालिटी यो। र यो रियालिटी यता आएर के हुन्छ भने यो देश त बस्न लायक भएन, कसैका छोराछोरी बसेन। 5 कक्षा पढ्दादेखि हामी हाम्रो ध्यान छ बाहिर छोराछोरी पठाउने, अनि वास्तविकता छ हामी यति दुःख गरेर पठाइरहेछौँ, अनि त्यस पछाडि यो देश बस्न लायक भएन, एउटा राम्रो नेरेटिभ खडा गर्ने हामी यही गरिरहेछौँ। अनि देश यहाँ बस्न लायक पैसा भए नभएको कारणले भएको होइन नि। अनि बाहिर बस्ने दुई चार पैसा कमाएका साथीहरूले ए हामीसँग पैसा छ नि त, देश त्यो देश हामी बस्न लायक हुन्छ, नागरिकता देऊ न, दोहोरो नागरिकता यहाँको पनि छ त्यहाँको पनि छ, चुनाव लड्ने टाकटुक गर्ने हामीलाई चाहियो। उताबाट पनि फेरि अर्को प्रेसर। हामी राजनीतिक कर्मीले दुइटै कुरा गरिरहेछौँ। आजको एउटा वास्तविकता हो र यहाँ भएको यो अहिले मेरो छोराछोरी पुस्ता जो आज यहाँ केही छैन, शिक्षामा भएन, स्वास्थ्यमा भएन, येमा भएन, उद्यममा भएन, तेमा भएन, जसले भनिरहनु भएको छ, बनेको न्यारेटिभ यो हो, यो न्यारेटिभ हो। अब यो वास्तविकता भन्दा फरक वास्तविकता छ तपाईँको घरमा, तपाईँको परिवारमा, नातागोतामा योभन्दा फरक वास्तविकता चलिरहेछ भने मलाई भन्नुहोस्, म करेक्सन हुन तयार छु। तर चलेको वास्तविकता यो हो, यो समाजको वास्तविकता। अब पोलिसीको वास्तविकता हेर्छु। यति धेरै मैले अहिले दिदी तपाईँलाई पनि पढ्नु लेख्नुपर्छ र यहाँ खुर्र भनिहाल्नुहुन्छ नि भन्दै हुनुहुन्थ्यो लोकराजजीले। अहिले मलाई मैले केही तथ्यमा केही चिजहरू खोजिरहेको थिएँ, केही साथीभाइलाई पठाउन भनिरहेको थिएँ, पठाएको मेसेजहरू हेर्दै थिएँ। हामीले यो ओरिएन्टेसनमा हामीले कति सरकारका के के पोलिसी छन्, के के प्रोग्राम छन्, इन्टरप्रेनरसिपमा, रोजगारीमा, केमा केमा अन्डर सरकारकी मन्त्रालय अन्तर्गत के के छ भन्दा सो मेनी प्रोग्राम्स, सेभरल टाइप्सका यति धेरै प्रोग्रामहरू छन् र ती प्रोग्राम युथ ओरिएन्टेड, युथलाई टार्गेट गरेर युथको डेभलपमेन्टको लागि छ। तर त्यो टार्गेट कसले मिट गरेको छ भने जसले झोलामा कागज ठिक्क पारेको छ, त्यो कागज दुरुस्त डकुमेन्ट बनाउँछ, त्यो मान्छेले अनुत्पादक ठाउँमा लगेको छ। हरेक वर्ष सरकारको ग्रान्ट त्यसरी खर्च भएको छ र अनुत्पादक क्षेत्रमा। अब सहुलियतपूर्ण कर्जा राष्ट्र ब्याङ्क र कमर्सियल ब्याङ्कहरू, सरकारका पार्टनर एजेन्सीहरूले यति धेरै दिएका छन्, त्यसको पनि कुनै उत्पादकमूलक क्षेत्रमा छैन। हामीले त्यस्तो ठाउँमा काम चाहे कृषिको, चाहे रोजगारीको, चाहे स्वरोजगारको, चाहे श्रमको, चाहे प्रधानमन्त्री स्वरोजगारदेखि यति धेरै कार्यक्रम छन्। तपाईँको सरकारको बजेटको कार्यक्रम हेर्नुभयो भने देखिन्छ र त्यो खर्च भएको छ, तर टार्गेटमा लक्ष्य समुदायमा त्यो खर्च छैन। त्यो के छ भने जसले झोलामा कागज दुरुस्त डकुमेन्टेसन मिलाएको छ, मिलाउनेहरूले त्यसको दुरुपयोग गरेका छन् र आम रूपमा समाजको भ्रष्टीकरण गर्नलाई हाम्रा पोलिसीहरू यसरी सहयोगी बनेका छन्। यो हाम्रो समाज भ्रष्टीकरण गर्ने बाटो हो।
अनुत्पादक क्षेत्रको लगानी हो, यसमा हामी करेक्सन गर्दैनौँ। त्यसकारण यो नभएको भने यो चिज छ हामी कहाँ। अब वास्तवमै यसमा के गर्ने त भन्दा हामीले यङ इन्टरप्रेनर्सहरूलाई रोजगारीको कुरा, महिलालाई स्वरोजगारीको कुरा, उद्यमशीलताको कुरा, यो स्मल इन्टरप्राइजेसहरूको कुरा यति धेरै सरकारले गरेको छ, खर्च त भएको छ नि त। अझ अहिले त local government, youth friendly local government भनेर त्यही पनि यति धेरै प्रोग्रामहरू राखेको छ। ती जम्मै के का लागि छन् भने यस्तै गफ गर्ने कुराहरू छन्। त्यसकारण यो रियालिटी कसरी बदल्ने यसका बारेमा हामीले सोचौँ। मैले यो कुरा भन्न चाहन्छु। अब हाम्रो देशमा यो सबै चिज भयो, क्रान्ति भयो, यो भयो, सबै भयो। हाम्रो दुईटा तिनवटा पुस्ता, हामीले 62-63 सालको जनक्रान्तिमा भाग लिँदै गर्दा लोकतन्त्रको लागि एकसाथ हामी लडिरहेका छौँ तिनवटा पुस्ता, र हामी नखोसिने लोकतन्त्रको सुनिश्चितताको लागि लड्दैछौँ र यो अन्तिम लडाइँ हो भनेको थियौँ। त्यहाँ हाम्रो हजुरबा पुस्ता गिर्जाउ हुनुहुन्थ्यो, त्यसपछि हाम्रो बुवा पुस्ता हुनुहुन्थ्यो, हामी यङ पुस्ता थियौँ र यो तिनवटा पुस्ता एकसाथ व्यवस्थाको स्थायित्वको लागि लडेका थियौँ। तर आज यो व्यवस्थामा हामीले यति धेरै गाली गर्दैछौँ, गाली गर्ने स्वतन्त्रता त भयङ्कर पायौँ, तर हाम्रो जिम्मेवारी, हाम्रो दायित्व हामीले के गरेका छौँ भन्ने कुरा एकपटक फर्केर हेरौँ। चुनाव उठ्नेदेखि चुनाव जित्ने, चुनाव जित्नेदेखि चुनाव जित्नेसम्मको कुरा गरिरहेछौँ कि यसमा हामीले तात्विक के कुरा गरिरहेछौँ हेर्नु पर्यो। त्यसकारण व्यवस्था आफैमा खराब र असल भन्ने कुरा होइन, व्यवस्थालाई कसरी ड्रिभन गर्ने भन्ने कुरा चाहिँ हामीले यहाँ हेर्नुपर्छ। र यसले चाहिँ के गर्यो भने हामी रोजगारीका भयङ्कर अवसर सिर्जना हुन किन सकेनन्, हामी वास्तविकता मान्छेलाई भन्न सक्दैनौँ। हाम्रो साइज अफ इकोनोमी, हाम्रो इकोनोमीको सेक्टर, पोटेन्सियल एरिया, हाम्रो काम गर्ने मनोदशा अनि हाम्रो राजनीतिक गतिविधिले ट्रेड युनियन लगायतकाले हुने हाम्रा इन्डस्ट्रीहरूमा हाम्रा डिस्टर्ब, यी सबै चिज जिम्मेवार छन् र यसलाई हामीले मिलाउँछौँ भन्ने कुरा हामी भन्दैनौँ। एउटा ट्रान्समिसन लाइन बनाउने भन्ने त्यो गाउँका सबै युवा मिलेर त्यो आयोजना नबन्नको लागि प्रेरित गरिन्छ। आज पनि रातामाटीमा बनिरहेको छैन नि त, 120 केबीको अन्तर्देशीय प्रसारण लाइन भैरवा लाने हो नि त त्यो त। त्यसकारण के हो भने हामी यो गर्छौँ विकासमा, आफ्नो दायित्व चाहिँ यसरी छैन। अनि अर्को के गर्छौँ, नदेखिएका अदृश्य कुराहरूमा इन्जोय गरिरहेछौँ, नभएको वास्तविकता खडा गरिरहेछौँ सोसल मिडियामा। भगवान हुनुहुन्छ, हामीलाई एकदमै कल्याण गर्नुहुन्छ भन्ने कुरा असाध्यै ठुलो विश्वास हो। तर भगवानले केही कुरा गर्नुहुन्छ भन्दा अगाडि हामी आफैले धेरै चिज गर्नुपर्छ भन्ने कुरा आफ्नो हातको कुरा हो, त्यो दुःख चाहिँ हामी गर्दैनौँ। अदृश्य विषयहरूमा नयाँ न्यारेटिभ बनाएर हामी चाहिँ हिँडिरहेछौँ। त्यसकारण यो हाम्रो तरिका ठिक भएन भन्ने मलाई लाग्छ। र हामीले यस्तो खालको उत्पादन सम्बन्ध भएको, अब यहाँ धेरै अघि साथीहरूले 80% कृषि शीर्षकको गफ गर्नुभएको थियो। हामीले हाई स्कुल पढ्ने बेलातिर आजभन्दा 30 वर्ष अगाडितिर स्कुल पढ्दा 60-65% जनसङ्ख्या कृषिमा इङ्गेज थियो, करिब 80% थियो। तर त्यो कमर्सियल फार्मिङ थिएन, त्यो गुजारामुखी कृषि थियो। आज फर्केर आउँदा गाउँबाट सहर, सहरबाट साना सहर, साना सहरबाट ठुलो सहर, ठुलो सहरबाट विदेशतिर मानिसको आप्रवासन सुरु भएपछि निर्वाहमुखी गुजारामुखी कृषिबाट मान्छे डिट्याच भएका छन्। यसको कुनै कमर्सियल फार्मिङ छैन।